जसरी एउटा किसानले खेतबारीमा खेती गर्नुभन्दा पहिला आफ्नो सिमाना कहाँसम्म हो त्यसको ज्ञान हुनु किसानको निम्ति पहिलो र अनिवार्य शर्त हो। त्यसै गरी राज्य सञ्चालनको जिम्मेवारी लिएका व्यक्तिले आफ्नो देशको सिमाना कहाँसम्म हो थाहा पाउनु पर्छ कि पर्दैन? खालि इमोसनल पोलिटिक्स गरेर मात्र हुन्छ प्रधानमन्त्रीज्यू? आफूले कसैको एक इन्च भूभाग पनि नलिने र आफ्नो पनि एक इन्च भूभाग कसैलाई नदिने भनेर ठुल्ठुला भाषण गरेर मात्रै हुन्छ? जनताको अगाडि गफ लाएर मात्रै हुन्छ? भारत र चीन दुवैले हाम्रो सिमाना अतिक्रमण गरेका गरै छन्। अतिक्रमण रोक्नको निम्ति कूटनीतिक पहल किन नगर्ने प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री विदेशी छिमेकी प्रधानमन्त्रीलाई चिठी फोन किन नगर्ने? दूतावास मार्फत सीमा अतिक्रमणको चासो किन व्यक्त नगर्ने? खालि आमसभामा गएर उखान र टुक्का मात्र हाल्ने? के उखान र टुक्काले मात्र देशको सिमाना जोगिन्छ प्रधानमन्त्रीज्यू? अवश्य जोगिँदैन। अनि प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा केपी शर्मा ओलीकै सहमतिमा भारतले आफ्नो सीमा विस्तार गरेर नक्सा जारी गरेको हो भन्ने, अनि आफू दुई चारचोटि प्रधानमन्त्री हुँदा खै त पहल गरेको? आफू प्रधानमन्त्री हुँदा चु नबोल्ने अनि अरूलाई मात्रै औँला ठडाएर हुन्छ? के तिमीलाई यो बोल्न लाज लाग्दैन शेरबहादुर देउवाज्यू? अनि सधैँ भण्डाफोरको नीति मात्रै अँगाल्दै हिँड्ने चित्रबहादुर केसी र नारायणमान बिजुक्छेज्यू, चुनावमा सहकार्य गर्ने, चुनाव अगाडि केही नबोल्ने अनि चुनावपछि चाहिँ केपीले सत्ता टिकाउनको लागि अन्तर्राष्ट्रियकरण सिमानालाई, यो भारतले मिचेको सिमानालाई अन्तर्राष्ट्रियकरण नगर्ने भनेर भन्न मिल्छ? केपी शर्मा ओलीले खुट्टा कमाए भन्न मिल्छ? यही कुरो चुनाव अगाडि किन नभनेको? चुनाव अगाडि तिम्रो मुखमा ताल्चा लागेको थियो होइन भने आफ्नो उम्मेदवारले हारे हारोस् तर सत्य कुरा भनेरै छोड्छु भनेर चुनाव अगाडि किन नभनेको? अनि एक मधेस एक प्रदेशको माग गर्ने महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, तिमी बाले मात्र गर्दा जन्मिएका हौ अथवा आमाले मात्रै गर्दा जन्मिएका हौ? अथवा तिमी जन्मन बा र आमा दुवैको आवश्यक पर्यो भने तिमी मधेसमा किन एक प्रदेश, एक मधेस एक प्रदेशको माग गर्छौ? मधेसमा किन एक मधेस बढी प्रदेश बनाउन हुँदैन भनेर तिमी किन उफ्रन्छौ? 51% जनता बस्ने मधेसमा चाहिँ एक मधेस एक प्रदेश अनि 49% भूभागमा बस्ने ठाउँमा चाहिँ जति प्रदेश बनाए पनि हुने। अनि पशुपतिनाथमा भट्ट पुजारी छन्, मनोकामनामा चाहिँ मगर पुजारी छन्। पूजा सबै मिलेर गर्नुहुने, विभिन्न जात जातिका मानिसहरू मिलेर पूजा गर्न हुने, पुजारी जो भए पनि हुने, तर चाहिँ देश विकासको निम्ति चाहिँ यो जात ऊ जात भनेर खालि झगडा मात्रै गर्ने। मलाई भाउ चाहियो, हामीलाई मगर चाहियो राज्य चाहियो, हामीलाई लिम्बू राज्य चाहियो, हामीलाई यो चाहियो ऊ चाहियो भनेर खालि विरोध र झगडा मात्रै गरेर हुन्छ? यसरी देश कहीँ बन्छ? बन्दैन। हामी जुन देशमा जन्मिएका छौँ त्यो हाम्रै देश हो। हामी यस्तो देशमा जन्मियौँ भनेर किन गर्व नगर्ने? नेपाल र हामी नेपाली हौँ भनेर गर्व किन नगर्ने? हाम्रो देश नेपाल हो भनेर गौरवको विषय किन नगर्ने? हामीसँग विश्वकै सर्वोच्च शिखर सगरमाथा छ, शान्तिका अग्रदूत गौतम बुद्ध छन्, अनि यहाँ सीता भृकुटी, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवर जस्ता वीर योद्धा तथा सपुतहरू छन् भनेर किन गर्व नगर्ने?
अनि हामी नेपाली जनता खालि नेतालाई मात्रै गाली गर्ने, नेताले यस्तो गरेनन् उस्तो गरेनन् भनेर मात्र भन्ने, आफूले चाहिँ सिन्को नभाँच्ने। अनि राम्रो नेता चिन्ने बेलामा चाहिँ, अवसर आएको बेलामा चाहिँ एक बोतल रक्सी र मासु भातमा बिक्ने, अनि देश विकास भएन भनेर गाली गर्ने। यो बेला हामी गाली गरेर बस्ने समय होइन। देश हामीले नै बिगारेको हो, अब हामी नै मिलेर सपार्नुपर्छ। देशको सिमाना फुटेर होइन, हामीले जुटेर रक्षा गर्नुपर्दछ। जसरी आफ्नो आमा आफ्नै हुन्छ, त्यसरी नै आफ्नो देश पनि आफ्नै हुन्छ। हामीले आफ्नो आमालाई प्रेम गरिन्छ र त्यो पनि दिलबाटै गरिन्छ र दिलमै लिएर आमालाई हिँडिन्छ भने यो मातृभूमि नेपाल पनि हाम्रो आमा समान हुन्। यिनलाई दिलबाटै किन प्रेम नगर्ने? र म नेपाली र मेरो देश नेपाल हो भनेर दिलमा राखेर किन नहिँड्ने? त्यसैले आउनुहोस्, सबैले एकचोटि अवश्य मनन गरौँ, सबैले एकचोटि एकै स्वरमा भनौँ, जय देश, जय नेपाल। हस्त, धन्यवाद।